मार्ग कृष्ण पक्ष अर्थात् मंसिर महिनाको कृष्ण पक्षमा पर्ने एकादशी, जुन एकादशीलाई के भनिन्छ त भन्दाखेरि उत्पत्तिका अर्थात् उत्पन्न एकादशी भनिन्छ। उत्पन्न एकादशी कसरी उत्पन्न हुनुभयो र यो एकादशी तिथिको महिमा के छ, शास्त्रले यो एकादशीको व्रतविधि के बताउनु भएको छ र यो एकादशीको व्रतको कथा के छ, यो सम्पूर्ण जानकारी आज हजुरहरूलाई म यस भिडियोमा दिन गइरहेको छु। सम्पूर्णमा जय जय श्रीमन्नारायण। म दीप किशोर भट्टराई आज पनि हजुरहरू समक्ष चाडबाड विशेष भिडियोलाई लिएर उपस्थित भइसकेको छु। हामी वैदिक सनातन धर्मावलम्बीको निमित्त सबै मास, सबै पक्ष, सबै तिथिहरू उत्तिकै महत्त्वपूर्ण छन्, किनभने हाम्रो धर्मशास्त्रले सम्पूर्ण तिथि, बार, योग, करण, नक्षत्र सबैलाई देवताको स्वरूप मानेर पूजन गर्नु भनेर बताउनु भएको छ। त्यसै कारणले गर्दा पनि सबै तिथिहरूको उत्तिकै महत्त्व छ। त्यसमध्ये पनि मार्गशीर्ष मंसिर महिनाको कृष्ण पक्षको एकादशी तिथिको चाहिँ अत्याधिक धेरै महत्त्व बताउनु भएको छ। किन बताउनु भएको छ यो सम्पूर्ण कुराहरू म हजुरहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम त मंसिर महिनाको यस एकादशी कसरी उत्पन्न हुनुभयो यो विषयमा चर्चा गरौँ। सत्ययुगको पालामा एकजना मुर नाम गरेको दैत्य थियो। मुर नाम गरेको दैत्य अति दुष्ट र भूतभावन भोलेनाथको तपस्या गरेर विभिन्न वरहरूलाई प्राप्त गरेको थियो, जसको कारणले गर्दाखेरि देवताहरूलाई अत्यन्तै धेरै दुःख दिएको थियो। देवताहरूलाई दुःख दिएर देवताहरूलाई पनि उसले जित्न सफल भएको थियो। इन्द्रको लोकलाई पनि हडप्नको निमित्त सफल भइसकेको थियो त्यस मुर नाम गरेको दैत्य। र मुर नाम गरेको दैत्यबाट अत्यन्तै प्रताडित भएर, पीडित भएर सम्पूर्ण देवी देवताहरू भगवान भएको ठाउँमा जानुभयो। भगवान भएको ठाउँमा गएर भगवानलाई बिन्ती गर्नुभयो। सबैभन्दा पहिला त भोलेनाथ भए ठाउँ जानुभएछ, हे प्रभु रक्षा गरिबक्स्योस्, रक्षा गरिबक्स्योस्, हामी सबैको बिजोग भएको छ, मुर नाम गरेको दैत्यले हाम्रो लोकै हरण गरेर लगिसक्यो भनेर भोलेनाथ भए ठाउँ बिन्ती गर्नुभएछ। सबैले भोलेनाथलाई बिन्ती गर्नुभयो। भोलेनाथले भन्नुहुन्छ, हे देवताहरू, बरु हजुरहरूलाई म पनि सघाउँछु, यो काम भनेको मुर यति शक्तिशाली छ, मेरै व्रत गरेर, मेरै चाहिँ उपासना गरेर, मेरै वरको प्रभावले यति धेरै शक्तिशाली भएको छ, यसलाई मैले पनि वध गर्न सक्दिनँ, त्यसै कारणले गर्दाखेरि विष्णु भए ठाउँ जाउँ भनेर भन्नुभयो। सबै भेला भएर भगवान विष्णु भएको ठाउँमा, श्रीहरि नारायण भएको ठाउँमा जानुभयो र श्रीहरि नारायणलाई बिन्ती गर्नुहुन्छ, हे प्रभु, हे नारायण, मुर नाम गरेको दैत्यले हामीलाई साह्रै दुःख दियो, हामी साह्रै पीडित भएको छौँ, त्यसै कारणले हजुरले रक्षा गरी बक्सेस प्रभु भनेर गएर बिन्ती गर्नुभयो। त्यति भन्दाखेरि विष्णुले भन्नुभयो, हे महादेव सहित आउनुभएका सम्पूर्ण देवताहरू हो, हजुरहरूले केही चिन्ता नगर्नुहोस्, हजुरहरूको चिन्ताको समाधान म गरिदिनेछु र त्यस दैत्यलाई म नष्ट गरिदिनेछु भनेर भन्नुभयो। र देवताहरूलाई भन्नुभयो, हे देवताहरू, हजुरहरूले पनि अलिअलि सहयोग चाहिँ गर्नुपर्छ, म एक्लै जाँदिनँ, हजुरहरू पनि जानुपर्छ भन्दा देवताहरू सबै देव सैन्यको साथमा भगवान विष्णु अगाडि लागेर आज मुर नाम गरेको दैत्यलाई वध गर्नको निमित्त भनेर अगाडि बढ्नुभयो। उताबाट मुर पनि आफ्ना दैत्य सेनाको साथमा आयो। अब भगवान र दैत्य सेना बीच घमासान युद्ध हुन लाग्यो। देवताहरूलाई मुर नाम गरेको दैत्यले विभिन्न प्रकारका अस्त्र शस्त्र प्रहार गर्न लाग्यो, बाणहरू प्रहार गर्न लाग्यो। आज त्यो मुरले हानेको बाणहरूको चाहिँ त्यो तेजलाई सहन गर्न नसकेर देवताहरू कति त मूर्छित भएर ढल्न लाग्नुभयो, कति त भागरी भाग पनि हुन लाग्यो। अत्यन्तै शक्तिशाली थियो। र अन्त्यमा अब जङ्गामा जङ्गा गरेर आज भगवानसँग युद्ध गर्न लाग्यो। भनिएको छ 1000 वर्षसम्म भगवानसँग युद्ध भयो अरे त्यस मुरको। हजारौँ हजार वर्षसम्म युद्ध भइसकेपछि अन्त्यमा आज केही गर्दा पनि यसको वध गर्न सकिएन भनेर भगवानले सोच्नु भएछ, अब यसलाई केही न केही छल गर्नु पर्यो, यसो आफू पनि धेरै थाकियो गलियो पनि, योसँग लडाइँ गर्दा गर्दै आराम गर्नु पर्यो भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो युद्ध मैदानबाट। उसलाई के लाग्यो, ए विष्णुले युद्ध मैदान छोडेर भागे, मसँग हार मानेर भागे भन्ने लाग्यो। तर भगवान चाहिँ एकछिन आराम गर्नलाई भनेर जानुभएको थियो। आराम गर्न कहाँ जाने त भन्दा बद्रिकाश्रममा जानुभयो। बद्रिकाश्रममा गएर एउटा लामो गुफाभित्र बसेर भगवान अब तपस्या गरेर बस्न लाग्नुभयो, ध्यानमा मग्न भएर बस्न लाग्नुभयो। उता मुर नाम गरेको दैत्य मुरमुरिँदै मुरमुरिँदै विभिन्न ठाउँमा खोज्दै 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 आयो। कहाँ छन् विष्णु, आज म नमारी छोड्दिनँ, युद्ध नगरी मसँग डराएर भाग्ने भन्दै खोज्दै खोज्दै आउँदै थियो। खोज्दै खोज्दै यता आउँदाखेरि भगवान जहाँ तपस्या गरेर बस्नुभएको थियो, भगवानको शरीरबाट एउटा दिव्य तेज पुञ्ज निस्कियो र त्यो तेज आज दिव्य पुञ्ज बाहिर निस्कन साथ एउटी सुन्दर स्त्रीको स्वरूप धारण गर्यो। मुर आज भगवानलाई खोज्दै खोज्दै भगवान गएतर्फै आउँदै थियो। अगाडिपट्टि ती स्त्रीलाई देखेपछि त मुर अत्यन्तै मोहित भयो। मोहित भएर आज गएर भन्छ, हे देवी, तिमीलाई साह्रै मलाई तिमी त मन पर्यो, तिमी त साह्रै राम्री लाग्यो, म तिमीसँग विवाह गर्न चाहन्छु भनेर प्रस्ताव गर्न लाग्यो। प्रस्ताव गर्न लागिसकेपछि ती स्त्रीले भन्न लागिन्, हे दैत्यराज, तिमी यदि मलाई चाहन्छौ भने, मलाई प्राप्त गर्ने तिमीमा इच्छा छ भने तिमीले एउटा काम गर न त, पहिला मसँग युद्ध गर, युद्ध गर्दा मलाई जित्यौ भने म तिम्रो भएँ भनेर ती स्त्रीले भन्न लागिन्। मोर नाम गरेको दैत्य पनि आज भगवान विष्णुलाई त मैले परास्त गरेर विष्णु त भागिरहेका छन्, यी स्त्री को हुन् र यिनलाई त म युद्ध गरिहाल्छु नि, यिनलाई त जितिहाल्छु नि भनेर आएर अब युद्ध गर्नको निमित्त तयार भयो। युद्ध अब घमासान युद्ध हुन लाग्यो। यतापट्टि ती देवीको र मुर नाम गरेको दैत्यको घमासान युद्ध भयो। युद्ध हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै तिनै दिव्य कन्याले, तिनै सुन्दर कन्याले आज मुर नाम गरेको दैत्यलाई त्यहीँ वध गरिदिनु भयो। भक्तवत्सल भगवानको जय, आनन्दकन्द भगवानको जय। जब यो कोलाहल भइरहेको थियो, हो हल्ला भइरहेको थियो, मुर नाम गरेको दैत्यको त वध भयो अरे, देवताहरू सबै खुसी भएर पुष्पवृष्टि गरेर ती स्त्रीलाई स्वागत गरिरहेका थिए, सम्मान गरिरहेका थिए। भगवान मुसुक्क, भगवान पनि जो तपस्यामा हुनुहुन्थ्यो तपस्याबाट बिउजनु भएछ। बिउजिएर आएर देवताहरूलाई भन्नुहुन्छ, देवताहरू कसको जय जयकार गरिरहेको छु, किन जय जयकार गरिरहेको छु, मैले त मुरलाई वध गरेकै छैन त भन्दाखेरि देवताहरूले भन्छन्, भगवान हजुरले नै त हो नि मुरलाई दैत्य गर्नुभएको, स्त्रीको स्वरूप धारण गरेर हजुरले नै आज मुरलाई दैत्य गर्न अन्त्य गर्नुभएको होइन र भनेर देवताहरूले भन्दा पो यसो हेर्नुभयो भगवान्ले, हेर्दा त आज मुर अगाडि ढलिरहेको छ। ती स्त्रीलाई देखेर आज भगवान्ले भन्छ, मभन्दा शक्तिशाली, आज मैले त त्यत्रो समय लाग्यो युद्ध गर्न, मभन्दा शक्तिशाली को रहेछिन् यी स्त्री, यिनलाई सोध्नु पर्यो, तिमी को हौ देवी, तिमीले कसरी मुरको अन्त्य गर्यौ भन्दाखेरि ती देवीले भन्छन्, हे प्रभु, म पनि हजुरकै अंश हो, हजुरकै शरीरबाट हजुरकै पुञ्जबाट उत्पन्न भएको हो, मेरो नाम हो उत्पन्ना र आजको तिथिमा म जन्मिएको हुँ भनेर आज ती स्त्रीले भन्न लागिन्। भगवान्ले भन्नुहुन्छ, हे उत्पन्ना, तिमीबाट म प्रसन्न भएको छु, तिम्रो नाम उत्पन्ना, मेरो पुञ्जबाट उत्पन्न भएको तिम्रो नाम कसैले उत्पन्ना भनेर तिमीलाई भन्नेछन्, कसैले उत्पत्तिका भनेर तिमीलाई भन्नेछन्, तिमी एउटा तिथिको रूपमा विद्यमान रहनेछौ। आज म तिमीबाट अत्यन्तै प्रसन्न भएको छु, के वर माग्छौ माग, आज तिमीले मागेको म तीनवटा वरदान दिन्छु भन्दाखेरि आज ती स्त्रीले भन्छन्, प्रभु मलाई अरू केही चाहिएको छैन, तीनवटा वर पनि चाहिएको छैन, सदा सर्वदा हजुरको कृपा म माथि बर्सिरहोस्, यही चाहना, यति इच्छा छ मलाई भनेर भनिसकेपछि आज भगवान भन्नुहुन्छ, हे भद्रे, म तिमीलाई भन्छु, कस्तो त भन्दाखेरि तिमीलाई म हे देवी, तिमीले मलाई वर नमागे पनि म तिमीलाई वर दिन्छु, तिमी सुन। पहिलो वर भनेको तिमी मेरो आजबाट सबैभन्दा प्रिय हुनेछौ, प्रिय दिनको रूपमा तिमी हुनेछौ। दोस्रो वर त भगवानले भन्नुभयो, हे देवी, आजबाट तिमी मेरो सबैभन्दा प्रिय हुनेछौ। दोस्रो तिमीलाई पनि वर, दोस्रो वरदान के भने, जो तिमीलाई पूजन गर्छ, तिम्रो आराधना गर्छ, तिम्रो व्रत गर्छ, तिम्रो नाम लिएर व्रत गर्छ, ती व्यक्तिहरूका सम्पूर्ण पाप ताप सन्तापहरूलाई नष्ट गराउन सक्नेवाला तिमीमा शक्ति मिलोस्। र तेस्रो वर पनि दिनुभयो, जसले तिम्रो र मेरो कथालाई यदि ध्यान दिएर श्रवण गर्छ, कथा सुन्छ मात्रै भने पनि उसका सम्पूर्ण पाप ताप सन्तापलाई नष्ट गर्न सक्ने शक्ति तिमीलाई मैले प्रदान गरेँ भनेर प्रदान गर्नुभयो। र यो कथा हजुरहरूलाई मैले श्रवण गराएँ। भगवानकै शरीरबाट उत्पन्न भएको कारणले गर्दाखेरि उत्पत्तिका नाम रहन गयो भन्ने कथा हजुरहरूलाई मैले श्रवण गराएँ। उत्पत्तिका एकादशीको व्रत महिमा यिनै छन्। नारदजीले युधिष्ठिर लगायत पाण्डवहरूलाई श्रवण गराउनु भएको कथा पनि यही हो। भगवान विष्णुले आज उत्पत्तिका एकादशीलाई भन्न लाग्नुभयो, तिमी सबैभन्दा मेरो प्रिय छौ। त्यसै कारणले गर्दाखेरि उत्पत्तिका एकादशीको दिन हामीले भगवान विष्णुको र एकादशी महारानीको विशेष पूजन गर्नुपर्छ। एकादशी महारानीलाई सम्झनुपर्छ। आजको यस उत्पत्तिका एकादशीको व्रत बस्न सकिँदैन भने पनि व्रतको महिमालाई भए पनि धेरै धेरै सुन्नुपर्छ। योबाट अधिकतम अधिकतम धेरै हामीलाई फल प्राप्त हुन्छ भनेर यहाँ बताउनुभयो। व्रतविधि के हो त भनेर युधिष्ठिरजीले फेरि नारदजीलाई सोध्नुहुन्छ। फेरि नारदजीले भन्नुहुन्छ, यसको व्रतविधि त्यत्रो धेरै छैन। दशमीको दिन बेलुकैबाट मुख सुख धुने, शुद्ध हुने, पवित्र हुने, भगवानको आरती गर्ने, एकादशीको दिन बिहानै उठेर ब्रह्म मुहूर्तमा स्नान गरेर भगवानको आराधना गरेर पूजन गरेर अभिषेक गरेर भगवानलाई सुन्दर वस्त्र अलङ्कारहरू लगाइदिने, दिनभरि व्रत बस्ने, बेलुकाको समयमा सकिन्छ भने केही नखाने, सकिँदै सकिएन भने पनि फलफुल फलाहारसम्म गर्ने, फलाहार गरेर अनि बेलुका राति रातैभरि सकिन्छ भने त रातैभरि जागा बस्ने, जागरण बस्ने र द्वादशीको दिन बिहानै उठेर भगवानको सेवा गरेर भगवानको पूजन गरेर गुरु ब्राह्मणहरूलाई नजिकै हुनुहुन्छ भने बोलाएर टिको लगाइदिएर भोजन खाना दिएर केही दान दक्षिणा प्रदान गरेर अनि यस्ता प्रकारले व्रतको उद्यापन गरेर भगवानलाई भोग लगाएको प्रसाद आफूले पनि लिनुपर्छ भनेर बताउनुभयो। हवस् त समादरणीय भक्त सज्जन, हजुरहरूलाई मैले छोटकरीमा आजको यस उत्पत्तिका एकादशीको व्रतविधि महिमा हजुरहरूलाई श्रवण गराएँ। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? राम्रो लागेको छ, चित्तबुद्ध लागेको छ भने अवश्यमेव यो भिडियोलाई सेयर गर्नुहोला र सबै सबै समक्ष पुर्याउन मद्दत गर्नुहोला भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम।